जेन्जीको आन्दोलन अघिसम्म परम्परागत दल र तिनका शीर्षस्थ नेताहरूको विकल्पमा एउटै मात्र दल र व्यक्तिलाई हेरिन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टी र सोही दलका सभापति रवि लामिछाने। काङ्ग्रेस, एमाले र माओवादीबाट आजित बनेकाहरूबीच रवि र रास्वपा भन्ने लहर नै चलेको थियो, जसको पुष्टि रविमाथि प्रतिशोध साधिएको भन्दै सञ्चालन गरिएको सरकार विरुद्धको हस्ताक्षर अभियानले गरिसकेको छ। तर जेन्जीमाथिको आन्दोलनपछि भने रास्वपामाथिको त्यो विश्वास र भरोसा पानीको फोका झैँ फुटेको छ। जेन्जी आन्दोलनका क्रममा रविले मौकाको फाइदा उठाउँदै जेलबाट निस्किएको र उनीसँगै देशभरका हजारौं कैदीबन्दी भागेको घटनाको असर पार्टीले भोग्नु परेको विश्लेषण भइरहँदा सम्पूर्ण दोष पार्टी सभापति रवि लामिछानेमाथि थोपरिएको छ। यद्यपि रविले भने सुरक्षा चुनौती देखाउँदै आफूलाई कारागार प्रशासनले नै पत्र थमाएर बाहिरिन अनुमति दिएको दावी गरेका थिए। तर त्यो पत्र पनि नक्कली रहेको भन्ने विवादपछि रवि पुनः कारागार फर्किसकेका छन्। रविकै कारण पार्टी अलोकप्रिय भएको भन्दै अघिल्लो दिनसम्म पार्टी नछोड्ने दावी गरेकी सुमना श्रेष्ठ 24 घण्टा पनि बित्न नपाउँदै पार्टी छोडेको घोषणा गर्न बाध्य भइन्।
पार्टी छोड्दै गर्दाखेरि कतिजनाले मलाई यो गर्नु हुन्थेन भनिराख्नु भएको छ, कतिजनाले यो सही गर्यो भनिराख्नु भएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, मैले एजेन्डा छोडेको छैन, परिवर्तनको एजेन्डा मैले छोडेको छैन। राम्रो काम गर्नको लागि एकै ठाउँमा आउनुपर्ने मान्छेहरू नराम्रो काम गर्ने मान्छेहरूको यो लौरो बनेर बस्नु हुँदैन, टेको लाएर बस्नु हुँदैन।
तर वास्तविकता के छ भने रास्वपा अलोकप्रिय बन्नुमा जति दोषी रवि छन्, पार्टीका अन्य नेता तथा पदाधिकारी पनि कम दोषी छैनन्। जेन्जी आन्दोलनपछि रविकै कारण पार्टीको छविमा क्षति पुगेको भन्ने आरोप लागिरहँदा यसमा उत्तिकै जिम्मेवार पूर्व सांसद र पदाधिकारीहरू पनि छन्। किनभने कारागारभित्रै रहेका रविलाई छुटाउन पार्टीकै सांसद पदाधिकारीदेखि केन्द्रीय सदस्य समेत नखु कारागार पुगेका थिए। रास्वपाका प्रवक्ता मनिष झा त नखु कारागार जलिरहेको समयमा त्यहीँ उपस्थित रहेको देखिएको छ, जसले गर्दा झाले कारागारमा आगो लगाउन उक्साएको आरोप खेपिरहेका छन्। प्रवक्ता मनिष झा मात्रै होइनन्, रवि जेलबाट निस्किएपछि उनलाई विजय जुलुसकै शैलीमा स्वागत गर्ने रास्वपाका पूर्व सांसदहरू पनि उत्तिकै जिम्मेवार छन्। उपसभापति डीपी अर्याल, पूर्व सांसद हरि ढकाल र गणेश पराजुली जस्ता नेताहरू रविलाई स्वागत गर्न नखु कारागार पुगेका थिए। अझ डाक्टर तोसीमा कार्कीले संसद भवनमा छिर्नुपर्ने भन्दै उत्तेजित प्रदर्शनकारीहरूलाई भड्काइरहेको दृश्य र संसद भवन जलिरहँदा उनको उपस्थितिले पनि रास्वपालाई डुबाउने काम गरेको छ।
Thank you, ma'am. Okay.
होलुज्जत गर्दै नखु कारागार परिसरमा माहौललाई उत्तेजित बनाउनेदेखि संसद भवनमा छिर्न उत्प्रेरित गर्नेसम्मका रास्वपा नेताहरूका अपरिपक्व र स्वार्थी कदमले पार्टीलाई नराम्रोसँग क्षति पुर्याएको छ, जसले रास्वपालाई नराम्रोसँग घानमा हालेको छ। जहाँ अन्य दलहरू भौतिक संरचनाको क्षतिपछि जलेका कार्यालयबाटै राजनीतिक गतिविधिहरू थालेर पुनर्जीवनको प्रयासमा छन्, तर रास्वपा भौतिक रूपमा सुरक्षित रहे पनि आफ्नो छवि र साख जोगाउन नसक्ने अवस्थामा पुगेको छ।
स्वतन्त्रको त के भने एक दिन जेलबाट निस्केको कारणले यसको पार्टी नाश भयो, जसरी माओवादी अब धुलो टकटकाएर अगाडि बढ्यो भने बेग्लै कुरा हो।
सकियो, पन्पिँदैन, अब उठ्दैन,
त अहिले तत्कालमा किनभने रविको निष्कासनले 13,000 देशको हत्यारा कैदीहरू जो हत्याको आयोगमा अभियोगमा थियो, ड्रगिस्ट थियो, रेपिस्ट थियो, बलात्कारी थियो, ड्रगिस्ट थियो, यिनीहरू सबै छुटेर गयो।
कैदीहरू फरार, सबै भागे, त 9,000 अझै फरार छन्।
त्यसको जिम्मा त्यसले त समाजमा फेरि अपराध गर्छ,
यसको जिम्मा रवि लामिछाने टाउकोमा गयो।
रविको टाउकोमा गयो, त्यसले नगरे होला, त्यसले के गर्यो, रासपालाई ब्याकफुटमा लगाइदियो।
अब।
जेन्जीको आन्दोलनले उसको एजेन्डै ओझलमा भयो। अब त्यो बेचारा कुहिरोको काग भन्छ।
आन्दोलनमा प्रत्यक्ष होमिँदा पनि त्यसको जस लिनु त परको कुरा, अपनत्व ग्रहण गर्न नसक्दा रास्वपाले बचे खुचेको लोकप्रियता मात्रै गुमाएको छैन, पार्टीको छवि नै धुलिसात भएको छ। यसर्थ पार्टीको यो वैचारिक र नैतिक पतनको जिम्मेवार सभापति लामिछाने मात्र होइनन्, जेन्जी आन्दोलनलाई आफ्नो दलीय स्वार्थपूर्तिको भर्याङ बनाउन खोज्ने प्रत्येक रास्वपा नेता र कार्यकर्ता पनि हुन्। सभापति लामिछानेमाथि सबै दोष थोपर्दै आफू टकटकिरहेका नेताहरूले फेरि पार्टीलाई पुनर्जीवित गर्न कस्तो भूमिका खेल्छन् त्यो भर्ने हेर्न बाँकी नै छ। तर यो घटना रास्वपाका लागि वैकल्पिक राजनीतिको यात्रामा एक गम्भीर र आत्मघाती भूल साबित भइसकेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।